बालेन शाह प्राइम मिनिस्टरको रूपमा शक्तिशाली हुँदै गएको हो भन्ने हो कि पद्धति बसाल्न खोजे, ऐन कानुनको पूर्ण रूपले पालना गर्न खोजे, हिजोका विरासतलाई भत्काउन खोजे, जुन अहिलेको नयाँ जनमतको चाहना छ। हर्क साम्पाङ पढ्या लेखेको व्यक्ति हो, कुनै विषयमाथि बोल्न दिनुभयो भने प्रष्ट वक्ता, प्रखर वक्ता, उहाँलाई विषयगत ज्ञान पनि छ जस्तो मलाई लाग्छ। मेयर, हिजोका मेयरमा उहाँले बिताएका वर्षहरू मलाई लाग्छ दिव्य वर्षहरू जस्तै थिए। त्यस्तो व्यक्ति त्यो ब्याकग्राउन्डबाट आएको हर्कजीले एक महिना नपुग्दै राजीनामा माग्न हुन्छ भन्नुहोस् न? एक महिना नपुग्दै जस्तो सुकै विरोधी भए तापनि एउटा के अरे 100 दिन त कुर्छ। तपाईँको म प्यारो मेरो क्षेत्रमा तपाईँले बजेट खनाउने, यो नगरेर होइन, समानुपातिक वितरणका साथ नयाँ चाहिने अर्थ नीति बोकेर नयाँ बजेट आयो र त्यो बजेट आजसम्मकै उत्कृष्ट भयो र देश र जनता चाहिँ नि एकदम राम्रैसँग लाभान्वित हुने भए भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कार्यक्रम, यो बजेटले पनि धेरै माथि चाहिँ नि लिएर जान्छ।
होइन,
अहिलेको सरकारलाई तपाईँले प्रमाण उपलब्ध गराइदिनु भयो भने सरकार त अगाडि बढ्ला नि, रोकिन्न होला नि त। हरेक वर्ष स्विस ब्याङ्कमा नेपालीहरूको रकम चाहिँ नि वृद्धि हुँदैछ हरेक वर्ष, आखिर ल्याउन सक्दो रहेछ नि त। एउटा सम्झौता गर्नुपर्ने रहेछ कि त्यहाँको गभर्मेन्टसँग सम्झौता गरेर अदालतसँग चाहिँ नि अनुमति लिएर जस्तो के अरे गम्भीर अपराधमा संलग्न भए बापत चाहिँ नि आर्जन गरेका रकमहरू हैन, ठुला ठुला मनी लन्ड्रिङ समेतका रकमहरू त्यहाँ चाहिँ नि अदालतको चाहिँ नि अनुमतिले पहिला त त्यो देशसँग सम्झौता गर्नुपर्ने रहेछ, एउटा चाहिँ नि छ त्यहाँ विषय ट्रिटी गर्नुपर्ने, त्यसपछि अदालतको चाहिँ नि अनुमतिले त्यो व्यक्तिको रकम ल्याउन सक्ने रहेछ। नाइजेरिया कुन कुन देशले, ब्राजिलले आफ्नो त्यो मनी लन्ड्रिङको केसमा संलग्न भएका केही पात्रहरूको पैसा त फिर्ता लग्यो रे के। हेर्नुहोस्, यिनी किन फेस गर्न सक्दैनन् भन्ने जुन आरोप छ नि, खोइ त अब 17, 18, 20 जना कतिजना डिप्लोमेटलाई मजाले भेटे, कै देखियो दृश्य,
शासक भएर भेटे, गुलाम भएर भेटेनन्।
भेटेनन्, शासक भएर भेटे, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग लामै कुरा गरे, मुख्यमन्त्रीहरूसँग 3 घन्टा 4 घन्टा संवाद गरे, मुख्यमन्त्रीहरू चाहिँ नि संवादबाट बाहिर निस्किने बित्तिकै सन्तुष्टि व्यक्त गरे। अब अन्य अन्य चाहिँ नि रोजमर्राका विषयवस्तुमाथि उहाँले बोलिरहेकै हुनुहुन्छ होला सरकारवालासँग। खालि एउटै कुरो के भन्दाखेरि आरोप लगाउने ठाउँ के उहाँहरूको भने किन संसद आएर चाहिँ फेस गर्दैन? राजाको स्वागतमा, राजाको सपोर्टमा मान्छे केही सङ्ख्या भेला भएको कहाँ देख्थ्यौँ हामी? उहाँ आउँदाखेरि एयरपोर्टमा, उहाँ बस्ने होटलमा र उहाँ चाहिँ पूजा अर्चना गर्ने मन्दिरमा त्यही देखिन्थ्यो नि त हामीले।
मन्दिर
2 दर्जन 3 दर्जन उहाँका चाहिँ नि शुभेच्छुकहरूलाई त्यो ठाउँमा चाहिँ नि हामीले देख्थ्यौँ। तर आजको मितिमा तपाईँ एयरपोर्टबाट निर्मल निवाससम्म गाडी पास हुन नसक्ने उपस्थिति हुन थाल्यो भने त्यसले गरेको सङ्केत के हो?
मान्छे त्यति धेरै
त्यसको अर्थ के हो? हिजो लास्टैसम्म विरोध गर्ने पश्चगमनका नाइके अहिले चाहिँ नि फेरि राजा हुने सोचमा छन्। अहिले थपक्क आफ्नो ठाउँमा साइजमा बस्नुहोस्, नभए नागार्जुनबाट पनि लखेटिनु पर्ला भन्ने उहाँहरू नै होइन हो।
हो।
अब अहिले जनताले नै राजा चाहिँ नि चाहन्छ भने उहाँ दुई चारजनाले रोकेर रोक्न सक्छ, त्यो भेललाई सक्छ।
हिजो त नेकपा एमालेहरूले उपचार खर्चको नाममा संविधान विपरीत, कानुन विपरीत उपचार खर्च लिएर सरकारको ढुकुरी दोहन गरेको पैसा 3 करोड कति लाख त बुझाए त सरकारलाई अहिले आफू खुसी आएर।
यस्तो सुखद समाचार तपाईँ हामीले हिजो सुनेका थिएनौँ नि। हेर्नुहोस् त, बुझाए त। अब त सरकार त कठोर छ, यो यसले छोड्दैन हामीलाई भन्ने सन्देश चाहिँ नि गएको त होला त। जो सत्ताको चाहिँ नि साँचो समातेर बसेको छ त्यो नै स्वच्छ छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी राजनीति विश्लेषक केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद, ठीक छु।
के छ, आराम हुनुहुन्छ? अब बालेन झन् शक्तिशाली भए भन्छन् नि,
शक्तिशाली भन्नाले तपाईँले कुन अर्थमा?
प्रधान न्यायाधीशको रूपमा एउटा स्वतन्त्र प्रधान न्यायाधीश ल्याएको छ नि। हिजो एकपछि अर्को निर्णय जुन गरिरहेको थियो अदालतले उल्टाइरहेको थियो, अब त्यसमा केही सहजीकरण होला होइन। अर्को कुरा 8वटा अध्यादेश उनीहरूसँग छन्। अब संविधान निकायका अङ्गहरू पनि अब क्रमैसँग आफू अनुकूल आउने देखिन्छ। अब सदनबाट पनि हिजो एउटा दुईवटा विधेयक तपाईँको विपक्षीहरूले विरोध गरिराखे, तर बहुमत उनीहरूसँग थियो, सरासर पास भयो।
हिजो जो जसरी फेल हुने हो कि बालेन सरकार भनिएको थियो, तर त्यसो नभएर अब चाहिँ निकै नै शक्तिशाली भएको देखिन्छ।
नयाँ जनमत हैन, नयाँ नेता, नयाँ नेतृत्व हैन, र नयाँ दिने सोच, यी चार पाँच कुराको चाहिँ नि मलाई लाग्छ फ्युजन हो यो।
हजुर,
यी चार पाँच कुरा कै कारणले गर्दा अब नयाँ दिनुपर्छ है भन्ने सोचका साथ बालेन शाहजीको सरकारले नसोचेको निर्णयहरू गर्दै गइरहेको जस्तो मलाई लाग्छ। हिजोको तपाईको सनातनी सोचमाथि टेकेर गरिने निर्णयहरूको विपरीत अहिले निर्णयहरू चाहिँ नि भइरहेका छन् हैन। अब यसलाई चाहिँ नि बालेन शाह प्राइम मिनिस्टरको रूपमा शक्तिशाली हुँदै गएको हो भन्ने हो कि पद्धति बसाल्न खोजे हैन, ऐन कानुनको पूर्ण रूपले पालना गर्न खोजे हैन, हिजोका विरासतलाई भत्काउन खोजे, जुन अहिलेको नयाँ जनमतको चाहना छ। मैले यो रूपमा चाहिँ नि लिएको छु।
उनीहरूको राजनीतिमा आगमन नै पुराना राजनीतिक परिपाटीलाई चाहिँ भत्काएर आए।
हो, मलाई के लाग्छ भने हिजोको राजनीतिले, हिजोका सत्ताले अपनाएको हैन, तपाईको मनमौजी हैन, मनमौजी राज्य सञ्चालनका हिजोका तौर तरिकालाई अब भत्काउनुपर्छ भन्ने अर्थमा चाहिँ नि अहिलेको सरकार अगाडि बढेको हो कि जस्तो मलाई लाग्छ।
हजुर,
भनेपछि यसरी अगाडि बढिरहेको सरकारलाई यसले अन्यथा गरे हो भन्ने अर्थमा त कसैले पनि लिन्न होला सायद हैन। जस्तो ठुला दलहरूले नै अहिलेको राज्य, अहिलेको नयाँ सरकारले गरिरहेका केही निर्णयहरूलाई त हैन तारिफै गरेको छ नि त हैन।
जोसँग संसदहरूसँग प्रधानमन्त्रीले हिजो भेटेका थिए, उनीहरूले हिजो तारिफै गरेको थिए।
नेताहरूको
आज विरोध भनेको संसदमा आएर संसद किन फेस गरेन भनेर विरोध त गरिरह होलान्।
हो, एउटा त्यो छ, हो
त्यो यसमा उनको फरक अडान छ बालेन शाहको, मलाई काम गर्न दिनुहोस् होइन।
हो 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 करेक्ट।
र एकपछि अर्को काम गरेका पनि छन्, जस्तै सुकुम्बासीको हकमा पनि एउटा रिजल्ट त दिन थाल्यो नि त सरकारले।
जस्तो हजुर हो हो, जस्तो अहिले के लाग्यो भन्दा हिजोका दिनमा हेर्नुहोस्, तपाईँहरूले मलाई, म लगायत मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी अपार माया गरेर सत्ताको साँचो सुम्पिनुभयो किन? केही नयाँ गर्नुहोस् है भनेर होइन। नयाँ भनेको त भाषण मात्रै गर्ने होइन होला नि त, जुन हिजोकाले गरेर गए होइन, डेलिभरी दिने होला नि त, जुन हिजोकाले अवरुद्ध गरेर गए। त म यो अभियानमा छु, मेरो अनुपस्थितिमा संसदीय प्रक्रियालाई कुनै पनि किसिमले अवरोध पुगेको छैन, संसदीय गतिविधिमा कुनै पनि अब्स्टेकल्सहरू छैन, जवाब दिनुपर्ने व्यक्तिहरूले जवाब दिनै रहेछ। हुन त एउटा कुरो अलिकति यति भनिरहँदा मैले एउटा टिप्पणी पनि गर्न के चाहेँ भने अहिले सांसदहरूले, मन्त्रीहरूले चाहिँ नि आएर जवाब चाहिँ नि जुन दिनुपर्ने हो नि दिएका छैनन् है, त्यति चाहिँ नि अलिकति जिम्मेवार भएका छैनन् भन्ने कुराहरू पनि आएको छ। यसमा चाहिँ नि अब सभामुखज्यूको पनि रोल हुन्छ होइन, ठुलो रोल हुन्छ। त्यसले गर्दा मलाई काम गर्न दिनुहोस् होइन, मेरो अनुपस्थितिले कुनै पनि कुरामा अवरोध चाहिँ नि आएको छैन। न त तपाईँको संसदीय गतिविधिमा कुनै रोकावट आएको छ, न त नीति तथा कार्यक्रमको बारेमा सांसदज्यूहरूले उठाएको प्रश्न को चाहिँ नि जवाब चाहिँ नि नपाएको होस् होइन, दिइरहेकै छ। टाइमले अनुकूल भएसम्म माननीय सदस्यहरूको मुद्दालाई सम्बोधन पनि गरिरहेको छ। त्यसले गर्दा मलाई अहिले केही समय संसदीय प्रक्रियामा अवरुद्ध नगराउनुहोस् न, मेरो धेरै कामहरू छ भन्ने सोचका साथ चाहिँ नि अगाडि बढिरहेको भएर संसदमा चाहिँ नि नगएको हो कि। फेरि एउटा सानो तब्काले विरोध गरिरहेछ, संसदमा किन नजाने, प्रधानमन्त्री संसदमै नगएर पनि हुन्छ भन्ने यो विरोध गरे छोटो समूह छ, धेरै समूहले ठिक गरेको छ है प्राइम मिनिस्टरले भन्ने छ।
यहाँ त तपाईँले भनेको छोटो समूहलाई त पुरानै समूहहरूले परिचालित गरे को पनि आशंका गर्न थालेका छन्।
हो, त्यो हो।
हर्क साम्पाङ राईकै सवालमा हर्क साम्पाङ राईले संसदमा तपाईँको चेतावनी खाँदै गर्दाखेरि झन्डै झन्डै सस्पेन्ड पनि बन्न सक्छन् भन्ने समाचारहरू पनि बने होइन, चेतावनी नै दिए नि त सभामुखले।
अब हजुर अब एकदम
यस मानेमा हर्क साम्पाङ राईको बचाउमा उत्रियो एमाले काङ्ग्रेस माओवादी।
हो। होइन, यो त के भन्दा विपक्षीले त्यसलाई आफ्नो धर्म सम्झन्छ के, धर्म हो कि के हो, स्वतन्त्र नागरिकलाई छोडिदिउँ, तर उहाँहरूले आफ्नो यो धर्म सम्झिन्छन्। राम्रो गरिरहेछ सरकारले, तर पनि विरोध गर्नै पर्छ है, हामीले
विरोधलाई नै उनीहरूले आफ्नो धर्म सम्झे।
धर्म सम्झेका छन्।
त्यो रूपमा हर्कजीलाई एक प्रकारको पुस गरिरहेछन् काङ्ग्रेस एमाले माओवादी।
अहिले तपाईँ भन्नुहोस् न, हर्क साम्पाङ पढ्या लेखेको व्यक्ति हो, कुनै विषयमाथि बोल्न दिनुभयो भने प्रष्ट वक्ता, प्रखर वक्ता, उहाँलाई विषयगत ज्ञान पनि छ जस्तो मलाई लाग्छ। मेयर, हिजोका मेयरमा उहाँले बिताएका वर्षहरू मलाई लाग्छ दिव्य वर्षहरू जस्तै थिए। त्यस्तो व्यक्ति त्यो ब्याकग्राउन्डबाट आएको हर्कजीले एक महिना नपुग्दै राजीनामा माग्नुहुन्छ भन्नुहोस् न? एक महिना नपुग्दै जस्तो सुकै विरोधी भए तापनि एउटा के अरे 100 दिन त कुर्छ।
होइन, राजीनामा माग्ने पनि कुनै एउटा इस्यु होला नि त, यो विषयमा राष्ट्रघात गर्यो त्यसकारण राजीनामा दिए भन्ने
हो हो, सुरुमा त सुकुम्बासीको कुरालाई लिएर हो हैन, त्यसपछि संसदमा चाहिँ नि नआएको कारणै हो। नभए त्यो बाहेक आजको मितिसम्म पनि सरकारले गरेका निर्णयबाट हैन, निर्णयबाट प्रभावित भएका को छन् ल भन्नुहोस् त? नभए त विरोध त आउँथ्यो होला नि त, बग्रेल्ती विरोध चाहिँ आउँथ्यो होला नि त।
होइन। यिनीहरूले जस्तै विरोध र विकासको बाटो नै चेन्ज गरे। हिजो गाग्री बोकेर मेयर हुँदाखेरि काठमाडौँ आएर धरानवासी जनतालाई पानी खुवा भनेर आन्दोलन गर्ने हर्क चाम्बाङ राई आज संसद छिर्दै गर्दाखेरि क्याबिनेटहरूसँग पनि उनीहरूको फेस टु फेस तपाईँको एउटा कुराकानी भइराख्दाखेरि धरानवासीलाई पानी खुवाउने उनमा जुन प्यासन थियो, त्यो जुन लडाइँ थियो, त्यो लडाइँ बिर्सेर प्रधानमन्त्रीको राजीनामा बाहेक अरू कुनै सम्झिनै चाहिरहेको छैन।
हो हो हो, उहाँ आफै पनि के भन्नुहुन्छ, मन्त्री म खाँदिनँ, मलाई प्रधानमन्त्रीको अफर आयो भने खान्छु र मजाले प्रधानमन्त्रीको कार्यकाल चलाउन सक्छु भन्ने त्यसरी बोल्न सक्ने व्यक्तिले होइन।
चलाउँछु
अब अहिले सानोतिनो कुरामा होइन, सानोतिनो कुरा पनि के, सुकुम्बासी समस्या त सानोतिनो कुरा होइन होइन। जसरी सुकुम्बासीलाई सरकारी भूमिबाट सरकारले हटायो नि, त्यसै गरेर चाहिँ नि विकल्प पनि त साइड बाई साइड त आजको मितिसम्म त दिएको छ नि त होइन, दिइसक्यो।
दिइसक्यो। 3 महिनालाई त तपाईँको असली सुकुम्बासीहरूले मासिक 15,000 र मासिक 17,000 पाउने भइसके।
हो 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 हो, सरकार
3 महिनापछि लाल पूर्जा दिने जस्तो तयारीमा छ सरकार।
हो, सरकारले बोलेको छ, मन्त्रीले, नयाँ मन्त्रीले त गृह कार्य नगरिकन प्रधानमन्त्रीको चाहिँ हिन्ट नपाइकन, सङ्केत नपाइकन हो त गरिसक्यो।
होइन, मन्त्री परिषदले निर्णय नै गरिसक्यो नि।
त्यही त भने नि, उसले बोल्नु भएको छ होइन, बोल्नु भएको छ भनेपछि यी कुरालाई पनि पोजिटिभ होइन दृष्टिकोणबाट हर्कजीले लिनुपर्छ। हेर्नुहोस् अहिले
धन्यवाद त कुनै पनि मानेमा दिएका छैनन् सरकारलाई हर्कले।
छैन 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 छैन, अब छैन,
यथार्थमा बालेन र हर्क एउटै समयमा नेपाली राजनीतिमा आएका, मिल्नुपर्ने त यिनीहरू एकअर्का थियो र पुराना तपाईँको सर्वसत्तावादीहरू जसले चाहिँ यो देशलाई 35 वर्ष ब्रह्मलुट गरे भनेको छ,
हो करिब करिब हो। मैले तपाईँले भनेको कुरो ठ्याक्कै यही कुरो मैले धेरै पटक मिडियामा बोलेको छु। उहाँहरूको दुईजनाको चाहिँ हेर्नुहोस् न करिब करिब सोच चाहिँ नि एउटै छ होइन, राष्ट्रभक्ति, देश विकास हो, सुशासन, यही हो नि त, करिब करिब यही नै छ उहाँहरूको।
सरकार त्यही लाइनमा छ।
सरकार त्यही लाइनमा छ।
फेरि हर्कले किन विरोध गरिरहेछन्?
अनि त्यही भएर भन्छु म, why not to join him, why not to support him? मैले भन्न खोजेको त्यति हो कि ठिक छ, तपाईँहरूको काम गर्ने शैली फरक होला, तपाईँहरूको काम गर्ने दृष्टिकोण फरक होला होइन, तपाईँको सोच फरक होला, तर एउटा विकास निर्माणको काम त होइन, एकछिनलाई तपाईँको सोच, दृष्टिकोण, विचार, दर्शनलाई एकछिन थाँती राखौँ। विकास भन्ने कुरा त जनतासँग चाहिँ जोडिएको विषय हो नि त। जनताहरूको पनि दृष्टिकोण, विचार, दर्शन, सोच त फरक फरक होला नि त, त्यो आफ्नो ठाउँमा छ होइन। तर विकासको कुरा गर्दाखेरि त सबै चाहिँ नि एक हुनुपर्ने होला नि त। भनेपछि हर्कजीको र अहिलेको प्रधानमन्त्रीज्यूको उद्देश्य होइन, तपाईँको सोच, दृष्टिकोण एउटै भएपछि सँगै किन नजाने? तपाईँ त
उहाँलाई त बालेन चाहिएन। अब काङ्ग्रेस एमाले उहाँलाई संरक्षण गर्ने भइसक्यो, समर्थन गरिसक्यो।
भइसक्यो, मैले पनि हेरेको छु होइन, यो त
संसदमा हिजो देख्नु भएन हङ्गामा भएको, हातै हाल हालको अवस्थामा पुगेको थियो यिनीहरू।
मैले हेरेँ। अब एउटा के छ भन्दा अब 5 वर्षको म्यान्डेट त यो पार्टीले पाछ, अब 5 वर्ष त सम्भवतः टसमस हुन्न। उहाँहरूको पार्टीमा सौहार्द होइन, सम्बन्ध, पार्टी सभापतिजी, प्राइम मिनिस्टर, अन्य होइन पार्टी पदाधिकारीहरू जीहरू यसै गरेर जानुभयो भने त 5 वर्ष त कसैले के अरे चियाउनै पाउँदैन। अब भयो सकस, हेर्नुहोस् अब के गर्ने।
त्यो त दिए त अर्थमन्त्री स्वर्णिम वाग्लेले।
हजुर
अब आफूले भने जसै गरी गर्न त अब अर्को चुनाव कुर्नु पर्ला भनेर त्यो बाध्य भने, किनभने लामो समय कुरे।
भन्नुभएको छ। अब हो, अब
अब प्रधानमन्त्री म प्रधानमन्त्री बन्यो भने जनता हँसाउँछु भन्छ।
हो, अब हेर्नुहोस् है, हो
अब 5 सिटले प्रधानमन्त्री बन्ने भए उनलाई क्यालकुलेसन थाहा छैन भने अर्को एउटा सांसदले भनिदिए।
अहिले हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्न खोजेँ। अहिले अब अर्थशास्त्रमा पिएचडी गरेका होइन, विदेशबाट राम्रै विश्वविद्यालयबाट पिएचडी गरेका के अरे स्वर्णिम वाग्लेजी अर्थमन्त्री हुनुहुन्छ। अब यो बजेट उहाँको कस्तो अर्थनीति आउँछ, यो बजेट कस्तो आउँछ हेर्नुहोस् है। यो बजेट यदि लोकप्रिय बजेट चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्यो भने हिजोको जस्तो सनातनी होइन, तपाईँको म प्यारो मेरो क्षेत्रमा तपाईँले बजेट खनाउने, यो नगरेर हैन समानुपातिक वितरणका साथ नयाँ चाहिने अर्थ नीति बोकेर नयाँ बजेट आयो र त्यो बजेट आजसम्मकै उत्कृष्ट भयो र देश र जनता चाहिँ नि एकदम राम्रैसँग लाभान्वित हुने भए भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कार्यक्रम, यो बजेटले पनि धेरै माथि चाहिँ नि लिएर जान्छ।
होइन, बजेट त पहिले पनि आएकै हुन्, राम्रा नराम्रा भएकै हुन्। त्यो बजेटलाई चाहिँ भ्रष्टाचार नगरी सदुपयोग गऱ्यो भने त पुग्यो नि।
हो कार्यान्वयन, हो कार्यान्वयनको पक्ष
भ्रष्टाचार नगर्ने बित्तिकै सिङ्गापुर भन्छन् नि, सिङ्गापुर तपाईँको भ्रष्टाचार नगरेर भ्रष्टाचार गर्न नदिएर बनेको अरे क्या सिङ्गापुर भन्ने देश।
हो त, हो हो
त अहिले त्यही लाइनमा देखिन्छ नि त बालेन शाह।
हो
उनको 3 वर्ष कार्यकाल पनि उनले न भ्रष्टाचार गरे न गर्न दिए, त्यसैले त जनताले उनलाई अपार म्यान्डेट दिएर द्वितीय प्रधानमन्त्री बनाए।
हो हो त। ली क्वान युको तपाईँले नामै लिनुभयो सिङ्गापुरको, उनलाई किन 1995मा फेरि चाहिँ नि मुलुकको जिम्मा चाहिँ नि किन दिए त? हिजो उहाँले नै जग हाल्या हो, हो कि होइन? सिङ्गापुरको जग त चाहिँ नि उहाँले नै चाहिँ नि हाल्या हो है। कुन अवस्थामा थियो सिङ्गापुर होइन?
22 वर्षमा देशलाई कायापलट गरे नि,
हो त, हो त। भनेपछि किन चाहियो त 95 एजको व्यक्तिलाई पनि फेरि सत्ता चाहिँ नि किन दिए? अब यहाँ हेर्नुहोस् त, यहाँ ओहो, अहिले म भन्छु तपाईँको मोदी हेर्नुहोस् है, मोदी यो 12 वर्ष भयो नि अहिले शासन सत्ता चलाएको। 12 वर्षमा त उसको राम्रो काम र नराम्रो काम हेरेर 10 देखि 12 वर्ष 15 वर्षसम्म त लामो सत्तामा चाहिँ नि बसेकाहरूको ओह्रालो यात्रा सुरु हुन्छ नि। मोदीको त झन् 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 एस्कलेटिङ छ।
उकालो छ,
ल हेर्नुहोस् त, वेस्ट बङ्गाल हेर्नुहोस्, अहिले अरू पनि अब उहाँको टार्गेट कहाँ छ थाहा छ? यो साउथ स्टेटहरू छ अब, जहाँ कि दुईटा सिट आयो, कहीँ त आउँदै आएन। अब टार्गेट चाहिँ नि त्यहाँ छ। मोदी जहाँ जान्छ हेर्नुहोस् त, अर्बौँको प्रोजेक्ट लिएर जान्छन्। अस्ति भर्खर, यो मैले धेरै पटक बोल्छु, अस्ति भर्खर एउटा एक्सप्रेस वे चाहिँ नि उद्घाटन गर्नुभयो नि, दिल्ली कता नोएडाबाट चाहिँ नि उसलाई देहरादुनलाई जोड्ने हो क्यारे हो। तपाईँको कति 594 किलोमिटर को बाटो 5 वर्षमा बनाइदियो, 5 वर्षमा। त्यसले के भयो भन्दाखेरि ठुलो चाहिँ नि तपाईँको कृषकको जनसङ्ख्या राजमार्गसँग जोडिए।
जोडिए।
जोड्ने बित्तिकै उनीहरूको कृषि उत्पादन पनि के भयो त भन्दाखेरि बजारसम्म गयो, बजार पायो, लाभान्वित भए कृषकहरू। त्यत्तिकै हुन्छ त। यहाँ त हेर्नुहोस् त, गफै गरेर चाहिँ नि बिताए 35 वर्ष। मैले भन्न खोजेको गफै मात्र होइन कि
अनि स्वीकारे बालेन सरकारसँगलाई स्वीकारे। अहिले तैचु मैचु छन्, गायब छन्।
हो
सरकार विरुद्ध त स्ट्याटस पनि लेख्न छोडे अहिले एमाले माओवादीहरूले, होइन? अब हिजो त मैले यहाँलाई सुनाऊ, हिजो त नेकपा एमालेहरूले उपचार खर्चको नाममा संविधान विपरीत, कानुन विपरीत उपचार खर्च लिएर सरकारको ढुकुरी दोहन गरेको पैसा 3 करोड कति लाख त बुझाए त सरकारलाई अहिले आफू खुसी आएर।
के लेख्ने हजुर, यस्तो यस्तो सुखद समाचार तपाईँ हामीले हिजो सुनेका थिएनौँ नि। हेर्नुहोस् त, बुझाए त। अब त सरकार त कठोर छ, यो यसले छोड्दैन हामीलाई भन्ने सन्देश चाहिँ नि गएको त होला त। त्यही सन्देश चाहिँ नि गएको भएर अब चाहिँ छोड्दैन है। किनभने शीर्ष नेता जो सत्ताको चाहिँ नि साँचो समातेर बसेको छ त्यो नै स्वच्छ छ, त्यो नै स्वच्छ त त्यसले त हामीलाई बाँकी नै राख्दैन।
हो त, आफ्नैलाई भेट्दै छैन। अब काम गर्ने हो, उनले मन्त्रीहरू मार्फत गराउँछन्, आफू बस्छन्, जो पाए त्यसलाई भेटेका छैनन्।
हो हो
किनभने उसलाई थाहा छ यो देश इतिहासकालदेखि, जस्तै राजाकालीन इतिहासमा पनि विदेशी शक्ति राष्ट्रहरूबाट नेपालका राजाहरू मारिएको इतिहास छ नि त।
छ त, हो त, एकदम राम्रोसँग हो
उसले यो कुरो बुझेको छ नि त, यिनी त पढे लेखेको योग्य हुन्। त्यसकारण जो पाए त्यही भेटलाई भेटेर त्यो सन्तुलन, त्यो देश बनाउने हुटुटीको सन्तुलन बिग्रिन सक्छ भनेर स्ट्राटेजिकली यिनी अगाडि बढेको देखिन्छ।
हो, एकदम हो, एकदम
यहाँ संसदमा बौलाएर बसिरहेछन् मान्छेहरू, हेर्नुहोस् त, होइन?
हो, एकदम तपाईँले सही कुरा गर्नुभयो।
होइन, यो देशमाथि त कुदृष्टि छ नि त, आखिर नाङ्गो नाच नाचेको छन् नि विदेशी शक्ति राष्ट्रहरू, फुटबलै खेलेका छन् भनेर त तपाईँहरूले विश्लेषण गर्नुभएको छ।
हेर्नुहोस्, छ छ हो त, छ नि, छ छ
त प्रधानमन्त्रीले किन संसद आइरहेको छैनन्, मिडिया फेस गर्न सकेनन्, हर्क फेस गर्न सकेनन् भनेर I love you Harka भनेकै छन्, होइन?
हो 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 हो
तिमीले बोलाएको कार्यक्रममा धरान गएर तिमीसँग भेट्ने बालेन शाहले आज किन यसो गर्दैछन्? किन चाहिँ एक मुष्ट रूपमा तपाईँको विश्वको 20वटा राष्ट्रको एम्बेसडरलाई बोलाएर एकै ठाउँ मात्रै मिटिङ गरेर इन्डिभिजुअल भेटेनन्?
हो हो। एउटा कुरो तपाईँले नै राख्नुभएको कुरोमा मैले सपोर्ट गर्छु। यिनी किन फेस गर्न सक्दैनन् भन्ने जुन आरोप छ नि, खै त अब 17, 18, 20 जना कतिजना डिप्लोमेटलाई मजाले भेटे, कै देखियो दृश्य,
शासक भएर भेटे, गुलाम भएर भेटेनन्।
भेटेनन्। शासक भएर भेटे, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग लामै कुरा गरे।
होइन, त्यो संसद अधिवेशन नचलिकन लामै कुरा गरे नि, 4 घन्टा 5 घन्टा सबै 7वटै प्रदेशको सांसदसँग
हो, करेक्ट। मुख्यमन्त्रीहरूसँग 3 घन्टा 4 घन्टा संवाद गरे। मुख्यमन्त्रीहरू चाहिँ नि संवादबाट बाहिर निस्किने बित्तिकै सन्तुष्टि व्यक्त गरे।
प्रशंसा गरे नि बालेन शाहको।
त्यही त हो,
बाहिर कति के के कुरा सुनेको थियो, उहाँ त बाफ रे बाफ भनेर गए।
गरे होइन। अब अन्य अन्य चाहिँ नि रोजमर्राका विषयवस्तुमाथि उहाँले बोलिरहेकै हुनुहुन्छ होला सरकारवालासँग। खालि एउटै कुरो के भन्दाखेरि आरोप लगाउने ठाउँ के उहाँहरूको भने किन संसद आएर चाहिँ फेस गर्दैन?
अब त्यही त, अब त्यहाँबाट संसदबाट राष्ट्रपतिले तपाईँको सम्बोधन गर्दा उठेर अपमान गर्यो भनेर हिजो भने त यसको सुरुवात त केपी ओलीले गरेका थिए नि। प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि त्यो पर्दैन भनेर हकारेको होइन र राष्ट्रपतिलाई?
हो त हो, त्यो पर्दैन भने त्यो भन्नु पर्दैन। हो,
त्यो अपमान थियो कि अहिलेको अपमान हो त?
त्यो भन्नु पर्दैन भन्ने उहाँले।
यथार्थमा
अनि राष्ट्रपतिज्यू पनि मुसुक्क हाँस्ने। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यस्तो त्यो दृश्य हेर्नुहोस् त कस्तो थियो।
हिही गर्नुभयो नि। त्यो कति चाँडो बिर्सेका एमालेका अहिले सांसदहरू, एन महरहरू जुन त्यहाँ पत्रकारहरूसँग कुरा गरेर देखेको थिएँ, त्यो केही वर्ष अगाडि केपी ओलीले शपथ लिँदै गर्दाखेरि म भगवान्को नाममा शपथ लिन्छु कि भन्दा त्यो पर्दैन, एउटा प्रधानमन्त्रीले राष्ट्रपतिलाई भनेको थियो।
हो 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 हो, त्यो पर्दैन। हो
अर्थात् उहाँले त त्यहाँ राष्ट्रपति नभएर कि यो त दलपति सिस्टम हो भन्ने खालको उदाहरण दियो।
हो हो नि, हो।
अपमान त त्यहाँ भएको थियो नि, यहाँ त प्रधानमन्त्री नबोलिकन उठेर गएको मात्रै हुन्, त्यो पनि सुरुमा निकै बेर बसेका रहेछन्।
त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि उहाँ पनि अहिले छिटै सरकारले केही गरेकै छैन नि अहिले त भर्खर सुरुवात हो होइन। हामीहरूले हाम्रो पार्टीले अगाडि बढाएको जुन शासकीय सुधारका चाहिँ जति पनि योजनाहरू छन् नि, त्यो योजनाहरूलाई चाहिँ कार्यान्वयनको पाइपभित्र प्रवेश गर्न दिनुहोस् न होइन। त्यसपछि कार्य प्रगति समेत बोकेर हाम्रो पार्टीको कार्य प्रगति जुन मुलुक र नागरिकको चाहिँ हितमा केन्द्रित भयो, हामीले त्यो प्रयास गऱ्यौँ, त्यो बोकेर म आउँछु संसदमा, किन आत्तिनु भएको छ भन्ने सम्बोधनका साथ सायद उहाँ त्यो टाइमको पर्खाइमा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
बोल्दै नबोली त अब यति शक्तिशाली छन्। अब सदनमा आएर जुन दिन सामान्य प्रधानमन्त्रीले बोल्नेछन्, भाषणै गर्नेछन् वा सवाल जवाफ गर्नेछन्, यिनलाई सवाल गर्ने मान्छेहरू कोही निक्लेलान्? त्यो नहुँदाखेरि जति बोलिरहेछन् यिनलाई फेस गरिसकेपछि जुन यिनमा राष्ट्रियता, तपाईँको देशभक्ति र भ्रष्टाचार नगर्ने, गर्न नदिने शक्ति सन्तुलनमा, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि निकै नै मिलाएको देखिन्छ क्या।
उहाँको हिजो मेयर हुँदा, नगरपालिकामा मेयर हुँदा ठुला ठुला राजनीतिक पार्टीहरूले अगाडि सारेका पात्रहरू, वडा अध्यक्ष लगायतलाई हेर्नुहोस् न उहाँले दिएको सटिक जवाफ होइन, देखाएको छौँ नि हामीले पनि। नाजवाफ हुन्थे, नाजवाफ हुन्थे, जवाफै हुन्थेन।
एउटा
किनभने यो दिन सक्ने उहाँको स्ट्रेन्थ के त भन्दाखेरि आफै चाहिँ नि सुग्घर हुनुहुन्छ आर्थिक हिसाबले, आर्थिक हिसाबले आज होइन, व्यक्तिगत रूपले स्वभाव हुन्छ कसैको चाहिँ नि नबोल्ने, कोही आत्मकेन्द्रित हुने होइन होला, स्वभाव होला, तर त्यो कारणले गर्दा के शासकीय गतिविधिहरू चाहिँ नि रोकिनु पो हुन्न।
इमान्दार हुनुहुन्छ होइन, बोल्ने ठाउँमा हिजो तपाईँको गायक हुँदाखेरि उनी जति त कोही बोल्थेन नि, तपाईँ हामीले देखेकै छौँ नि ऱ्याप गीत गाउँदाखेरिको दृश्य, त्यसलाई पनि मान्छेले
देखेको आजको मितिमा पनि त सोसियल मिडियामा हेरिन्छ नि, आजको मितिमा हो,
हेरिन्छ नि। अनि अहिले बोलेर यो देश बिग्रेको भन्ने निकै होला नि त, बढी झुट बोलेर त्यो पनि झुट बोल्न चाहँदैन, गरेर देखाउन चाहन्छन् त मलाई गर्न दे भन्ने सवालमा अगाडि बढिरहेको जस्तो देखिन्छ नि त।
एकदम हो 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 हो
अब प्रसङ्ग बदल्यौँ। अब यो दुर्गा प्रसाई पनि पक्राउ परेका छन्, मलाई पक्राउ परेका छन् र हर्कजी र दुर्गाजी दुवैजना सुकुम्बासीको नाममा चाहिँ सरकारको विरुद्धमै, सरकारको कदम विरुद्धमै आवाज उठाएको देखिन्छ।
हजुर,
यो जायज हो? यसमा उनको पक्राउलाई कसरी लिनु भएको छ यहाँले?
यो बेकार हो उहाँको, यो फजुल टाइम पास हो, त्यो गर्न हुन्न। आफूलाई एटेन्सन सिकर को रूपमा अब पनि के गर्नु, तपाईँलाई त चिन्छन् सबैले। अहिले पनि तपाईँहरू चर्चाको चुलीमा आउनको लागि यी एउटा एउटा कुराहरू अगाडि सार्नुहुन्छ, त्यो नगर्दा राम्रो कि। अब त उहाँहरूलाई त चिन्छन् नि सबैले, उहाँ को हो भन्ने कुरा त चिन्छन् नि।
होइन, ठ्याक्कै दुर्गा प्रसाई र हर्क साम्पाङ राईले युटर्न भएका हिजोको उनीहरूका मागहरू सबै सेलाए।
अब यो
जस्तै दुर्गा प्रसाईको माग के थियो, कम्बोडियाको फाइल खोल्नुपर्छ भन्दै भिडियो कन्फरेन्स देखाउँथे।
हो हो
अनि तस्कर माफिया व्यापारीहरू 16 जना मारवाडी, 25 जना बिचौलियाहरूले देश कब्जा गरे, बर्बाद बनाए, खरब रुपियाँ विदेश बेचे भन्थे।
देश हो,
त्यो उनको महिनामा 2-4 वटा त्यस्तो कार्यक्रम थियो, भिडियो कन्फरेन्समा पर्दाफास गर्थे, पोल खोल्थे।
हो, पोल खोल्थ्यो।
प्रचण्ड र ओली पाले पालो प्रधानमन्त्री हुँदाखेरि कुरा गरेँ मैले। तर आज त्यो पोल खोल्न छोडेर सुकुम्बासी उचाल्दै हिँडिरहेछन्।
हो, छैन नि त, विषय नै छैन, के पनि विषय छैन। जुन कुरो चाहिँ नि, जुन कुरोमा जनताको सहानुभूति पाउन सक्छौँ त्यही सहानुभूति चाहिँ नि पाउन सक्छु है भन्ने विषयलाई समातेर चाहिँ हिँड्ने हो नि त।
अनि प्रमाण थियो भने त सरकारलाई अहिले सहयोग गरौँ न, उसले सरकारले कारवाही गर्छन्, कारवाही गर्ने सरकार आएको छ। हिजो त कारवाहीलाई लुकाउने सरकार थियो।
हो हो, अहिले त्यो छैन। फेरि अहिले उहाँहरू चाहिँ चुप हुनुहुन्छ त्यो विषयमा। जस्तो देश कब्जा, उहाँको मलाई दुर्गा प्रसाईजीको एक दुईवटा कुराहरू मलाई मनपर्छ के, हेर्नुहोस् सही कुरा हो नि, मुलुक कब्जा त गरेकै छन् नि केही व्यापारीहरूले, केही व्यक्तिहरूले, त्यो थाहा छ त सबैलाई। एक छत्र चाहिँ नि राज्य छ नि उहाँहरूको, थाहा छ
उनले भने, तर सरकारले त त्यसमध्ये केही व्यापारीलाई त तपाईँको अहिले पनि हिरासतमै छन् नि।
छन्। हो
शेखर गोल्छालाई लिएर आयो, त्यसलाई किन छोडिस् भनेर आन्दोलन गर्नुपर्ने वास्तवमा अदालतले छोड्या हो नि त, होइन?
हो हो त,
केपी ओलीलाई नै पक्रायो।
हो
अब केपी ओली विरुद्ध त यिनीसँग जति कोहीसँग प्रमाण छैन, यिनकै भाषाअनुसार ल मसँग यो प्रमाण चाहिँ फेरि थुन भन्नुपर्ने हो नि त हिजोको दिनमा।
छैन, हो हो छैन। उहाँहरू चुप हुनुहुन्छ अहिले उहाँ चुप किन? त्यो के अरे कम्बोडियावाला होइन, किन कम्बोडियावाला त्यो विषय बाहिर ल्याउनु भयो र किन चाहिँ नि अहिले चाहिँ नि मौन व्रत बस्नु भएको छ थाहा छैन।
अहिले त पावरफुल सरकार छ र सरकारले त्यो खालको प्रवृत्तिका पात्रहरूलाई कारवाही गर्न खोज्दैछ।
अहिले त पावरफुल छ सरकार छ। अहिलेको सरकारलाई तपाईँले प्रमाण उपलब्ध गराइदिनु भयो भने सरकार त अगाडि बढ्ला नि, रोकिन्न होला नि त, त्यस्तो लाग्छ है, रोकिन्न होला नि।
अहिले त्यो प्रमाण देखाउनु साटो सुकुम्बासी उचाल्दै हिँड्दै हुनुहुन्छ,
हो सुकुम्बासी अहिले त्यही हो। अब जुन कुरा अब सुकुम्बासी पनि हेर्नुहोस् है, उहाँहरूले अलिकति मजबुत आधार चाहिँ नि टेकेर सुकुम्बासी समस्यामा त हिट गरेको भए हुन्थ्यो। अब आधार पनि चाहिँ कमजोर देखियो। किन कमजोर भयो भन्दा सरकारले एकातिर जग्गा अतिक्रमण खाली गराछ, अर्कोतिर उनीहरूलाई चाहिँ व्यवस्थापन पनि गरिरहेछ।
राहत र व्यवस्थापन गरेको छ। हुकुमबासीहरूको भाग भएको छ।
हो,
सुकुम्बासीले त लालपूर्जा पाउँदैछन्, मासिक 15 देखि 17 हजार पैसा पाउँदैछन्, होइन?
मैले त के भनेको भने त्यो हुकुमवासीहरूलाई साँच्चै समाउनु पर्छ। हेर्नुहोस्, उनीहरूले राज्यको भूमि प्रयोग गरेर अर्बौँ रुपियाँ चाहिँ नि भाडा चाहिँ नि उठाएका छन्, तिनीहरूलाई छोड्नुहुन्न। हेर्नुहोस्,
अचम्म एउटा कुरा के हो भने जस्तै यसरी you turn हुनु, हिजो प्रचण्ड ओली हुँदाखेरि चाहिँ भ्रष्टाचारको कुरा गर्ने दुर्गा प्रसाई आज त्यो कसले कति भ्रष्टाचार गरे त्यो फाइल खोल्न छोडेर सुकुम्बासी केन्द्रित वा कसरी बालेनलाई कहाँ कहाँ गएर ठोक्न सकिन्छ, यो यसरी जानुमा यो हर्कजी र बालेनको यो के हर्कजी र दुर्गा प्रसाईको यो आन्दोलनले कहीँ न कहीँ अहिले फाइदा कसलाई पुगिरह होला?
हजुर हजुर,
काङ्ग्रेस एमाले माओवादीलाई।
फाइदा
हर्कको सदनमा आन्दोलनलाई हर्कको बचाउमा को उत्रियो भन्दाखेरि काङ्ग्रेसका सांसद, एमालेका सांसद, माओवादीका सांसद आए।
पुरानो दलहरू हो हो,
दुर्गा प्रसाईको यो आन्दोलनले, बालेन विरुद्धको यो आन्दोलनले फाइदा कसलाई पुग्ला? काङ्ग्रेस एमाले माओवादीलाई।
बालेनलाई नि हो त, हो।
किनकि उसले त सुकुम्बासीको नाममा हुकुमबासी उचाल्यो भन्ने कुरा आएको छ नि त वीरगन्जमा। न पक्राउ किन गर्यो त? पक्राउको आधार के हो त नभए?
फाइदा त तपाईँको अहिलेको सरकारलाई पनि भइरहेछ नि। अहिलेको सरकारलाई बेकार बेफाक त्यो किन त्यस्ता चाहिँ नि इस्युहरू तपाईँ उठाउनुहुन्छ, गरिरहेछ त। अहिलेको सरकारले उठीबास लगायो भनेर जुन आरोप लाउनु भएको छ नि, त्यही उठीबास लगायो भनेका व्यक्तिहरूले नै चाहिँ सरकारको सपोर्टमा बोलिरहेछ भनेपछि त फाइदा त सरकारलाई पनि त भएको छ नि त, होइन?
के हुन्छ? दुर्गालाई 3 दिन म्याद थपेको थियो, आज लगभग सकियो।
अब हेर्नुहोस्, अब कोर्टले म्याद दिएन हो हुने होइन। अब कोर्टले म्याद दिए, उहाँले एउटा कुरो के, अब मैले अघि पनि तपाईँलाई भने दुर्गाजीको केही कुराहरू मनपर्छ मलाई, तर एउटा कुरा के भन्दाखेरि दुर्गाजीले को बारेमा धेरैले के बोल्छन् भन्दा स्वतन्त्रता हनन गर्नु भएन, अधिकार कुण्ठित गर्नु भएन। तपाईँ स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता है को प्रयोग गर्दा मुलुकको शान्ति सुरक्षाको चाहिँ नि अवस्थालाई चाहिँ नि प्रतिकूल हुने गरेर तपाईँ अभिव्यक्ति राख्नुहुन्छ भने तपाईँको त्यो स्वतन्त्रतालाई चाहिँ नि संरक्षण चाहिँ नि के अरे गर्नै पर्छ भन्ने के जरुरी हो र? होइन? तपाईँ जे होइन विषय हेर्नुहोस् न
हिजो जे थिए, हिजो जे गरिरहेको थिए त्यो चाहिँ ट्र्याक ठिक थियो।
हजुर,
आज गरेको, आज जे गर्दैछ नि त्यो अलिकति गलत ट्र्याकमा गएको।
हो होइन, भ्रष्टाचार गरेका ठुला ठुला रकमहरू होइन, जस्तो बाहिर अर्बौँ भन्नुहोस् न, अब करोडको त केही भ्यालु नै भएन, अर्बौँ रकम चाहिँ नि बाहिर छन् भने त्यस्ता रकम बरु चाहिँ नि त तपाईँले नै हिजो चाहिँ नि के अरे केपी ओली शर्माजी चाहिँ नि बाहिर के अरे पिएम हुँदाखेरि उहाँकै बारेमा उठाउनु भयो होइन। साँचो कुरा के हो, गलत कुरा के हो, त्यो बेला चाहिँ नि अनुसन्धान गर्ने टिमले नै चाहिँ नि त्यो बेलामा गरेको थियो अनुसन्धान होइन। प्रमाण पुग्यो पुगेन मलाई थाहा छैन होइन, पुगेको भए मुद्दा चाहिँ नि चल्नुपर्ने हो। त्यो बेला उहाँ फेरि पिएम हुनुहुन्थ्यो होइन, पिएम हुनुहुन्थ्यो नि त। अब अहिले म के अरे हिजो
होइन, तारन्तार एमाले नेताहरू कम्बोडिया गएर पनि तपाईँको क्लियरेन्स गरेर आए भनेर भन्यो।
त्यो बेलामा गएका थियो, बुझिन्थ्यो।
तपाईँको टङ्क दाहाललेसम्म यसमा एउटा सनसनीपूर्ण तपाईँको रिपोर्टिङहरू गरे, नागरिकताको कुराहरू आए, कति वाहवाही पाएका थिए।
हो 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 हो, सुन्नु न, सुन्नु आखिर
अब अहिले बालेन सरकार आएछ, उनले केपी ओली प्रचण्ड र देउवालाई त तपाईँको पक्राउ पूर्जनी जारी छ, यिनीहरू विरुद्धको प्रमाणहरू खोजिरहेछन्, प्रमाण भएकाहरू चाहिँ बालेन विरुद्धै खनिरहेछ, उल्टो प्रमाण लुकाएर राखिरहेछन्।
हो हो हो
भनेपछि उनको प्रमाण लुकायो उनले त केपी ओलीलाई प्रचण्डलाई बचाउनतिर लागे जस्तो देखिएन भने
हो हो हो। अब हेर्नुहोस् न, जस्तो दुर्गाजीले चाहिँ नि उठाएको कुरो जति पनि छ बेला बेलामा उठ्छ नि, हरेक वर्ष स्विस ब्याङ्कमा नेपालीहरूको रकम चाहिँ नि वृद्धि हुँदैछ हरेक वर्ष। आखिर ल्याउन सक्दो रहेछ नि त, एउटा सम्झौता गर्नुपर्ने रहेछ कि त्यहाँको गभर्मेन्टसँग सम्झौता गरेर अदालतसँग चाहिँ नि अनुमति लिएर जस्तो के अरे गम्भीर अपराधमा संलग्न भए बापत चाहिँ नि आर्जन गरेका रकमहरू हैन, ठुला ठुला मनी लन्ड्रिङ समेतका रकमहरू त्यहाँ चाहिँ नि अदालतको चाहिँ नि अनुमतिले पहिला त त्यो देशसँग सम्झौता गर्नुपर्ने रहेछ, एउटा चाहिँ नि छ त्यहाँ विषय ट्रिटी गर्नुपर्ने, त्यसपछि अदालतको चाहिँ नि अनुमतिले त्यो व्यक्तिको रकम ल्याउन सक्ने रहेछ। नाइजेरिया कुन कुन देशले, ब्राजिलले आफ्नो त्यो मनी लन्ड्रिङको केसमा संलग्न भएका केही पात्रहरूको पैसा त फिर्ता लग्यो रे के, हेर्नुहोस् स्विजरल्यान्डबाट सक्दो रहेछ नि त, किन छैन?
स्विजरल्यान्डबाट। भनेपछि नेपालले पनि ल्याउन सक्ने आधार रहेछ।
तपाईँको 1934 को ब्याङ्किङ एक्ट आएको रहेछ हैन, त्यो ब्याङ्किङ एक्टले यो दुई नम्बरी गर्नेहरूलाई को रकम चाहिँ नि एकदमै सुरक्षित राखिदियो ब्याङ्किङ एक्टले। त्यो भनेको के भन्दा त्यहाँको कर्मचारीहरूले अकाउन्ट होल्डरको चाहिँ नि सूचना कुनै पनि हालतले कुनै पनि स्रोतबाट बाहिर जान हुन्न है भनेर एउटा कडा नियम ल्याए। त्यो व्यापक कर्मचारीहरूले चाहिँ नि नियममा बसेनन् भने तिनीहरूलाई 5 वर्षसम्मको फौजदारी अपराध, 5 वर्षसम्मको सजाय पनि हुने भन्ने भयो। हेर्नुहोस्, त्यसपछि बिचमा धेरै आवाज चाहिँ नि उठ्यो होइन, यो त भएन भने धेरै आवाज चाहिँ नि उठेपछि एउटा त्यो देशसँग चाहिँ नि सम्झौता हुन सक्ने भनेर एउटा निर्णय चाहिँ भएको छ। त्यो सम्झौता गरेको देशले अदालतको अनुमतिले ल्याउन सक्दो रहेछ हेर्नुहोस् है। भनेपछि अहिलेको बेला चाहिँ नि यो विदेशमा रकम राखेका व्यक्तिहरूको बारेमा त चाहिँ बोल्नै छोडियो अहिले त। हेर्नुहोस्,
प्रधानमन्त्री बालेन शाहले सुशीला कार्कीलाई भेटसम्म नदिएको भन्ने समाचार आयो।
कहिलेको कुरा यो?
अब यो भर्खरैको कुरा होइन, तपाईँको प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा उनी त्यो चार हात सुर्केर उफ्रिनु, बालेनलाई तपाईँको यिनीहरूले जुडिसियरी बुझेको छैन भनेर सम्म आरोप लगाए बालेन रविलाई। र सपना मल्ल प्रधान जो काम प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले त बिदा भइसक्नुभयो, डाक्टर मनोज शर्माको प्रधान न्यायाधीशमा नियुक्ति भइसकेपछि यस्तो मानेमा प्रचण्डले पनि भेट्न खोजेको र बालेन शाहले भेट्नै नदिएको र स्वयं सुशीला कार्कीलाई पनि भेट नदिएको भनेर भर्खरै मैले बिहान एउटा न्युजमा हालेको थिएँ।
हजुर, अब तपाईँको प्रधानमन्त्रीजीलाई त्यस्तो चाहिँ नि विरोध गर्नुभयो सुशीला म्यामले, पूर्व प्रधानमन्त्री होइन सुशीला कार्कीले विरोध गर्नुभयो नि होइन, त्यस्तो विरोध गर्नुभयो, निकै नै विरोध चाहिँ गर्नुभयो।
निकै नै त्यो त आगै ओकल्नु भयो नि।
एउटा उहाँको परिवारलाई समेत छोएर होइन गर्नुहुन्थेन, छोरी नातिनीको एजको होइन उहाँलाई पिएमको स्पाउसलाई होइन समेत नाम लिएर उहाँले टिप्पणी गर्नुभयो, त्यो राम्रो त भएन नि। अब हामीलाई नै चाहिँ नि खल्लो लायो नराम्रो लायो भनेपछि प्रधानमन्त्रीले त फिल गर्ने त कुरै भयो नि त। अनि किन त्यो भेटको चाहिँ नि औचित्य के त, किन?
त्यही त, अनि प्रचण्डलाई पनि भेट नदिएको भन्ने कुरा आयो।
अब यो के हो किन हो? अब त्यो तपाईँको समयको व्यवस्थापन हुन नसकेर हो कि?
त्यसैले त राजा ल्याउन खोज्यो बालेनले भनेर चेतावनीसम्म दिएको भन्ने कुरा आयो। जस्तै हर्क साम्पाङ राईले पनि एउटा भिडियोमा सुन्दैछु बालेनले राजा ल्याउने अरे, राजा फर्काउने अरे, म पनि एलमरकै सन्तान हौ, मलाई पनि चाहिँ राजा माने भइगयो नि भन्ने खाले अभिव्यक्ति दिएको थियो भने महन्त ठाकुरले पनि नेपालले छिटै अब राजा पाउँछ भन्ने खालको अभिव्यक्तिहरू दिएका समाचारहरू बने।
एउटा कुरो
चित्रबहादुर केसीले पनि राजा ल्याउन खोज्दैछ बालेन शाहले भने। अब यो कुरालाई समाचार नबनाइ बस्नै सकेन, यसलाई महत्त्व दिने नदिने भन्ने कुरा भयो। तर यो राजाको कुरा चाहिँ हिजोका राजाका विरोधीहरूले चाहिँ किन झिकिरहेछन्?
बालेन शाहले राजा ल्याउन लाग्यो भन्ने कुरा चाहिँ किन झिकिरहेको छ?
यो साँच्चीकै उहाँहरूको अन्तरात्माबाट चाहिँ नि निस्केको यो आवाज हो कि कतैबाट चाहिँ नि तपाईँको परिचालित आवाज हो, यो बुझ्न चाहिँ नि सकिँदैन है, यो चाहिँ नि बुझ्न सकिँदैन।
केही सङ्केत छ देखिएको?
हिजो लास्टैसम्म विरोध गर्ने पश्चगमनका नाइके अहिले चाहिँ नि फेरि राजा हुने सोचमा छन्। अहिले थपक्क आफ्नो ठाउँमा साइजमा बस्नुहोस्, नभए नागार्जुनबाट पनि लखेटिनु पर्ला भन्ने उहाँहरू नै होइन हो।
हो।
अब अहिले जनताले नै राजा चाहिँ नि चाहन्छ भने उहाँ दुई चारजनाले रोकेर रोक्न सक्छ, त्यो भेललाई सक्छ? सक्दैन नि। आवश्यकता छ मुलुकमा, हिजोको संस्था आवश्यक छ भने जनताले ल्याउला नि।
अनि प्रधानमन्त्री बालेन शाह पनि राज संस्था पनि राजाप्रति पोजिटिभ छ भन्ने यिनीहरूले उनको इतिहास हेरेर हिजो ऱ्याप गाउँदाखेरि पनि गएको छैन यो राजाको शासनसम्म पनि भन्थे, राजा यिनको शब्द निक्लिने।
हो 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 हो
जस्तै चुनाव प्रचार प्रसारकै दौरान तपाईँको कर्णाली जाँदाखेरिसम्म राजा महेन्द्रले भन्नुभएको थियो रारा ताल यसो यसो भनेर राजा महेन्द्रले भनेका छन्।
हो।
यिनले लिएका अहिले हरेक नीतिहरू राजा महेन्द्रसँग मेल खान्छ ठ्याक्कै।
महेन्द्र पथमा बालेन शाह हुनुहुन्छ भनेर पहिला त टिका टिप्पणी भयो नि त, उहाँको गेटअपलाई लिएर होइन, सबै कुरालाई लिएर गेटअप। अब उहाँहरूको बेला बेलामा आउने, बेला बेलामा चाहिँ नि आउने त्यो तपाईँको के अरे के भन्छ नि पिएमको बेला बेलामा आउने स्ट्याटसहरू हेर्दा पनि होइन कता कता सफ्ट कर्नर चाहिँ नि भएको जस्तो देखिन्छ। तर मेन कुरो नि जनतै रहेछ कि, हेर्नुहोस् जनतै हो। जनताले चाह्यो भने हिजो तपाईँको हो जनमत भयो र राजा हट्दाखेरि जनमत चाहिँ नि भयो र त्यही बानेश्वरको टेबुलमा चाहिँ नि ठटाएर होइन, हात चाहिँ नि ठटाएर राजालाई बिदा गरेको होइन। त्यो बेला पनि त जनमत हुनुपर्छ भनेर त चाहिँ नि आवाज उठेकै थियो नि त, तर भएन। अब अहिले हुनसक्छ तपाईँको परिस्थितिले त्यो संस्था।
अनि आन्दोलन त तपाईँको जुन जेनजी आन्दोलन भयो र नयाँ म्यान्डेटको कुराहरू छन्, यो राजावादी मुभमेन्टहरूले जागरण त सबैभन्दा बढी उनीहरूले नै ल्याएको देखिन्छ।
हजुर
बल्खु 7को मङ्सिर 7को बल्खु आन्दोलन होइन, चैत्र 15को आन्दोलन, यिनीहरू त राजावादीहरूले गरेको आन्दोलन थिए नि त।
हो, एकदम हो त।
त्यहाँ पनि मान्छे त थोरै आन्दोलन थिएन नि, नेतृत्वकर्ताले सम्हाल्न सकेन
हामीले के बुझौँ भने, मैले पनि भनेको छु कि धेरै ठाउँमा, जस्तो आजभन्दा 2 वर्षदेखि 3 वर्ष अगाडि होइन, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हामीले राजाको स्वागतमा, राजाको सपोर्टमा मान्छे केही सङ्ख्या भेला भएको कहाँ देख्थ्यौँ हामी? उहाँ आउँदाखेरि एयरपोर्टमा, उहाँ बस्ने होटलमा र उहाँ चाहिँ पूजा अर्चना गर्ने मन्दिरमा त्यही देखिन्थ्यो नि त हामीले।
मन्दिरमा
2 दर्जन 3 दर्जन उहाँका चाहिँ नि शुभेच्छुकहरूलाई त्यो ठाउँमा चाहिँ नि हामीले देख्थ्यौँ। तर आजको मितिमा तपाईँ एयरपोर्टबाट निर्मल निवाससम्म गाडी पास हुन नसक्ने उपस्थिति हुन थाल्यो भने त्यसले गरेको सङ्केत के हो, त्यसको अर्थ के हो?
मान्छे त्यति धेरै,
त्यो त प्रष्टसँग अहिले हिजोका दिनमा ठुला दलका नेताहरू आफ्नै कन्स्टिट्युएन्सीमा, आफ्नै निर्वाचन क्षेत्रमा, आफ्नै एरियामा भन्नुहोस् न, आफ्नै जिल्लामा हिजोका दिनमा चाहिँ नि उपस्थित हुँदा बीसौँ हजार तीसौँ हजार हुन्थे। अहिले पूर्व सभामुख जस्तो व्यक्ति, पूर्व अर्थमन्त्री जस्तो व्यक्तिले गएर मञ्चमा भाषण गर्दा मञ्चमा 7-8 जना बाहेक उहाँहरूको अगाडि 5-7 जना मात्रै देखिने अवस्था आयो।
कुर्सी पुरै खाली,
त्यही दृश्य हेरिरहँदा त्यही कालखण्डमा, त्यही समयमा एयरपोर्टदेखि चाहिँ नि तपाईँको निर्मल निवास चाहिँ नि गाडी जाम पनि भएको देखियो हामीले।
स्वतःस्फूर्त रूपले बिना आधिकारिक कार्यक्रम स्वतःस्फूर्त रूपले जनताले स्वागत गरे।
हो, अनि त भने
ब्याक टु ब्याक भने वर्षमा एक वर्षमा दुईचोटि भयो त्यस्तो कार्यक्रम।
हो। अब पुराना नेताजीहरूले यो कम आकलन गर्नु भएन कि अब तपाईँहरूको को बेलाको समय धेरै घर्किसक्यो, अब त्यो समयको परिकल्पना नगर्नुहोस्। हेर्नुहोस्, यो मैले आजको मितिमा चाहिँ बोलिरहेको छु है, भोलि के हो टाइम नै हो नि महत्त्वपूर्ण होइन, भोलि के होला थाहा छैन, तर आजको कुरा मैले चाहिँ नि बोलिरहेको छु है।
हुन्छ केशव सर, हजुरले अन्तमा सरकारको आजसम्मको कामलाई 10मा कति नम्बर दिनुहुन्छ? बालेन सरकारको कामलाई
अब हेर्नु, 100 दिन पनि पुगेको छैन होइन।
पुगेको छैन,
म नम्बर दिने भन्दा पनि तपाईँको के भन्छ नि त्यो फर्स्ट डिभिजन को लेभलमा पुगिसक्नुभयो। अब त हेरेर 100 दिनमा 100 दिन हेरेर अनि डिस्टिङसन दिने हो कि के दिने हो दिउँला नि।
केही सुझाव सल्लाह छ अझै बालेन सरकारलाई?
होइन, ठिक छ, ठिक छ, केही छैन, ठिक छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
धन्यवाद।